आउनुहोस् भक्तवृन्द, आज पनि एउटा मिठो कथा दिन्छु। यो भक्तमाल कथा हो। माधवदास नाम गरेको एउटा सन्त हुनुहुन्थ्यो। उहाँलाई संसारबाट वैराग्य आयो। जगन्नाथपुरीमा जान्छु र भगवान् जगन्नाथको भजन गर्छु भनेर उहाँले हिँड्नुभयो जगन्नाथपुरी। समुद्रको किनारमा एउटा खरको छाप्रो बनाउनु भयो र त्यहीँ बसेर 24 घन्टा भगवानको भजन गर्न लाग्नुभयो। उहाँले सोध्नु भएको थियो, जबसम्म प्राण रहन्छ भजन गर्छु, यो खानाको झन्झट गर्दिनँ, म खानाको लागि माग्दिनँ भनेर प्राणै त्याग्ने हिसाबले भजन गर्न लाग्नुभयो। 30 दिन भयो उहाँले केही जल अन्न ग्रहण नगरे। नखाएको जब 30 दिन भइसक्यो, जाडाको महिना थियो, जाडाले पनि एकदम मर्न लाग्नुभयो, ओढ्ने छैन, लाउने छैन। अब सन्त त्यस हुनाले हट गरेर बस्नु भएको छ, म खान्न, म भजन गरेरै मर्छु भनेर भनिसकेपछि 30 दिन भएपछि जगन्नाथको हृदय बहुत दुखी भयो। भगवान् दुखी हुनुभयो त्यो भक्तको स्थिति देखेर। भगवान्ले जगन्नाथमा क्या एउटा जगन्नाथमा त्यो इन्द्रद्युम्न नाम गरेका राजाले बनाएको मन्दिर थियो। जगन्नाथलाई राति उठेपछि भोक लाग्छ भन्ने भावले सुनको थालमा बेसनका लड्डु र सुनको झारीमा पानी राखिदिने चलन अहिले पनि छ, राति भोक लाग्छ भनेर। र अब त्यो सुनको थालमा जुन बेसनको लड्डु र सुनको झारीमा पानी थियो, राति 12 बजे चाहिँ भगवान्का आँखाबाट आँसु आयो। भगवान्ले लक्ष्मीलाई भने, ए लक्ष्मी उठ न, उठ न, मेरो भक्त त समुद्रको किनारमा त मर्न लाए त खान पाएका छैनन्, जाडाले पनि मर्न आँटेका छन्, लौ न यो हामीलाई ओढाएको सिरक त्यहाँ लगेर ओढाइदेऊ र यो बेसनको लड्डु लगेर तिनलाई खुवाऊ। लक्ष्मीले हवस् प्रभु भन्नुभयो। त्यो बेसनको लड्डु त्यो सुनको झारी लिएर जानुभयो, एउटा सिरक लिएर जानुभयो। लिएर गइसकेपछि ठक्क कुटियाभित्र पस्नुभयो। कुटियाभित्र पसिसकेपछि अनि त्यहाँदेखि लक्ष्मी भित्र पस्दा प्रकाश भयो। लक्ष्मीले त्यो सुनको लड्डु पनि राखिदिनु भयो, त्यो झारीको पानी पनि राखिदिनु भयो, एक ठाउँमा त्यो सिरक पनि राखिदिएर लक्ष्मी अन्तर्ध्यान हुनुभयो। माधवदासजीले यसो हेर्नुभयो, ओहो सुनको थालमा बेसनका लड्डु, भोकले प्राण जान लागेको थियो। उहाँले कपाकप त्यो लड्डु खानुभयो। त्यो लड्डु अमृतभन्दा पनि मिठो थियो। मिठो भएपछि त्यो जल पिउनुभयो अनि त्यो सिरक ओढेर सुत्नुभयो। भोलिपल्ट जगन्नाथको पुजारीहरूले मन्दिर खोले, हेर्छन् त सुनको थाल पनि छैन, सुनको झारी पनि छैन, लड्डु पनि छैन, सिरक पनि छैन। जगन्नाथ त नाङ्गै सुतिरहनु भएको छ बिना सिरकको। इन्द्रद्युम्न राजालाई भने, महाराज अनर्थ भयो, अनर्थ भयो, जगन्नाथको सुनको थाल पनि छैन, सुनको झारी पनि छैन, सिरक पनि छैन ओढाएको, के भयो भन्दा जगन्नाथले कसले चोर्यो त भनेपछि जगन्नाथपुरीमा प्रत्येकको घर घर सर्च गरियो, सारा खोज तलास भयो, तर काहीँ पनि भेटेनन्। र ती पुलिसहरू खोज्दै खोज्दै समुद्रको तटमा पुगेछन्। एउटा छाप्रो देखे, त्यो छाप्रोभित्र पस्या त सुनको थाल पनि माझेर भित्तामा ठड्या छ, त्यो झारी पनि त्यहीँ छ, सिरक ओढेर उता सुतिरहेका छन्। यही रहेछ डाका, चोर साला जगन्नाथको सम्पत्ति चोर्ने, सुनको थाल झारी, र यसलाई पक्रेर लानुपर्छ भनेर राजाको अगाडि ल्याए। महाराज हामीले पत्ता लगायौँ, लो सुनको थाल यो झारी यही रहेछ चोर, त्यस हुनाले सुतिरहेको रहेछ यो भनेपछि अब त्यति भएपछि राजाले जगन्नाथको मन्दिरको अगाडिको खम्बामा माधवदासजीलाई बाँधेर लु पिट, यसरी पिट, यसको शरीरमा तिलको एउटा दानु राख्ने ठाउँ नहोस्, सुम्लै सुम्ला होस् भने त्यसरी पिट्यो। माधवदासजी भक्त हुनुहुन्थ्यो है, भगवान्को लीला सम्झेर त्यो चुटाइ खाएर त्यो दुःख दर्द सहेर चुप लाएर बस्नुभयो। पिटिसके हारे, माधवदासजीलाई छोडिदिए। छोडिदिएपछि माधवदासले सोध्नुभयो, ओहो खान्न भनेर हट गर्नु हुँदो रहेछ, भगवान् दुखी हुँदो रहेछ, भगवान्ले त्यो खाना पठाउनु भयो, भगवान्लाई दुःख दिन त मिल्दैन, यो प्राण नखाई बाँच्दैन, 5 घर भिक्षा गरेर खान्छु भनेर अब भोलिदेखि 5 घर भिक्षा गर्ने हुनुभयो। पहिलो घरमा एउटी बुढी माताजीको रहेछ, त्यहाँ गएर भन्नु, माताजी राधेश्याम भिक्षा दिनुहोस् भनेपछि माताजी रहेछन् कर्कसा, ए बाबाजी मैले कसैलाई कहिले केही दिने गरे होइन, त्यस हुनाले तिम्रो जस्ता ढोङ्गीलाई म यो भिख दिन्न, म भिख दिने काम गरेर खानुपर्छ, भोलिदेखि मेरो घरमा नआउने त्यो राधेश्याम हरे राम भनेर म कसैलाई भिक्षा दिन्न भनिन्। माधवदासजी चुप्प लाएर हिँड्नुभयो। अनि त्यहाँदेखि 4 घरमा भिक्षा गर्नुभयो र त्यही बनाएर चाहिँ भगवान्लाई भोग लगाएर खानुभयो। पर्सिपल्ट आउनुभयो, त्यो जम्मा 5 घर, त्यो घरलाई पनि गन्नुभयो, दिनु नदिनु उसको इच्छा, मैले त राधेश्याम भनेको छ भनेर त्यहाँ आएर माताजी राधेश्याम भन्नुभयो। माताजी क्रोधित भएर मैले हिजै भने होइन, मलाई त्यो राधेश्याम हरे राम सुनाउनु पर्दैन, म भिक्षा दिन्न भनेर भनेपछि माधवदास चुप्प लाग्नुभयो। फेरि पर्सिपल्ट आएर त्यही घरमा पहिले राधेश्याम भन्नुहुन्छ, बुढिया दुनियाँभरिको गाली दिन्छन्।
गाली दिँदै गइन्। गाली दिँदै गइसकेपछि माधवदासजीले सुन्दै जानुभयो त्यो गाली। वर्ष दिन भयो यो क्रम। वर्ष दिनपछि एक दिन चाहिँ ठक्कसँगले वर्ष दिन पुगेको दिन थियो। अनि माधवदासजी त्यो बुढीको घरमा जानुभयो। बुढी चाहिँ एकदमसँगले चाहिँ गोबर र माटोले लिप्दै रहेछन्, पोतरो हातमा रहेछ। त्यहाँबाट भन्नुभयो, माताजी राधेश्याम, ला तँलाई राधेश्याम भनेर त्यही पोतराले मुखमा हान्दिन्छन् झ्याप्पै। माधवदासजीले त्यो पोतरो पक्रेर माधवदासजी खुसी भएर नाच्नुभयो। माताजी हजुरको बुद्धि कहिले सप्रेछ, हजुरलाई पनि दिन मन लाग्न थालेछ अघि, भगवानको कृपा होला, आज पोतरो त दिनुभयो, केही नदिनेले आज पोतरो दिनुभयो भनेर त्यो पोतरोलाई समुद्रमा धुनुभयो र गाईको घिउमा चोबेर जगन्नाथको आरती गरिदिनु भयो। प्रभु हजुरको भक्तले दिएको भिक्षा हो यो। यता त्यो ज्योति बल्ने बित्तिकै माताजीको हृदय पवित्र भयो। माताजीले आफूलाई बार बार धिक्कार्नुभयो, त्यो योगी कस्ता थिए, मसँग वर्ष दिनसम्म भिक्षा गर्न माग्न आए, तर म दुर्जनले वर्ष दिनसम्म गाली गरेँ, आज त पोतरैले हाने, धिक्कार होस्, मेरो चाहिँ कल्याण कसरी हुन्छ भनेर आफ्नो बुद्धिलाई बार बार धिक्कारिन् र वर्ष दिनको भिक्षा लिएर बसेन्। माधवदासजी जानुभयो, माताजी राधेश्याम भन्दा वर्ष दिनको भिक्षा लगेर भनिन्, बाबा मलाई क्षमा गर्नुहोस्, हजुर साधारण सन्त हुनुहुँदो रहेछ, मैले चिन्न सकिनँ, त्यस हुनाले वर्ष दिनसम्म हजुरको अपमान गरेँ, हजुरलाई गाली बेइज्जत गरेँ, मलाई क्षमा गर्नुहोस् महाराज, मलाई क्षमा गर्नुहोस् भनेर चाहिँ माताजीले भनिन्। माधवदासजीले भन्नुभयो, माताजी तपाईँले मलाई कहिले रित्तै पठाएको छैन, केही न केही दिनुभएको छ, किनभने म आउँदा तपाईँले गाली त दिनुभएको छ त, मैले त्यही गालीलाई भिक्षामा लिएर गएँ, मेरी माताले दिए गाली भनेर। त्यही गाली जगन्नाथलाई सुनाएको थिएँ, आज भिक्षामा यस्तो यस्तो गाली पाइयो है प्रभु भनेर सुनाउँथेँ, म रित्तै त गएकै छुइनँ नि भन्दा होइन होइन, म दुर्जनको बुद्धि पुगेन, त्यस हुनाले मैले वर्ष दिनको यो भिक्षा चाहिँ राखेकी छु, यसलाई लानुहोस् भनेपछि माधवदासजीले होइन महाराज, म वर्ष दिनको भिक्षा लिन्न, आजको भिक्षा दिनुहुन्छ भने दिनुहोस्, वर्ष दिन त तपाईँले दिएकै छ भन्नुभयो। र अब माताजीले भन्नुभयो, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। माधवदासजीले भन्नुभयो, अपराध गरे बाबा क्षमा, के अपराध गर्नुभएको छ र? त्यस हुनाले तपाईँ क्षमै चाहनुहुन्छ भने मैले क्षमा दिनु पर्दैन, तर एउटा बिन्ती गर्छु, कुनै साधु सन्त यसरी भिक्षा गर्न आउँदा त्यस्तो गाली बेइज्जत नगर्नु, यसैबाट हजुरको कल्याण हुनेछ भनेर माधवदासजी त्यति भनेर फेरि आफ्नो कुटियातिर जानुभयो। त्यस दिनदेखि ती बुढियाले सधैँ माधवदासजीलाई भिक्षा दिन्। माधवदासजीले तिनै पाँच घर, फेरि नयाँ घरमा जानुहुन्न थियो, तिनै पाँच घरमा बसेर भिक्षा गरेर आफ्नो जीवन यापन गर्नुभयो भन्ने यो दिव्य कथा आजलाई। यो माधवदासजी कथा म फेरि अगाडिको प्रसङ्ग भोलि पनि सुनाउँछु।